आरसीबीसँगको हारपछि पन्जाब किङ्सका फ्यानहरूले गरे विराट कोहलीमाथि दुर्व्यवहार, भयो भिडियो सामाजिक सञ्जालमा भाइरल हो। पन्जाब किङ्सलाई हराउँदै रोयल च्यालेन्ज बेङ्गलुरु आरसीबी पहिलो पटक इन्डियन प्रिमियर लिग आइपिएलमा च्याम्पियन बनेको छ। नरेन्द्र मोदी क्रिकेट स्टेडियम अहमदाबादमा फाइनलमा पन्जाबलाई 6 रनले पराजित गर्दै आरसीबीले 18 वर्षको लिगको इतिहास पहिलो पटक उपाधि जितेको हो। 191 रनको लक्ष्य पछ्याएको पन्जाब किङ निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। पन्जाबका शासक सिंहले 30 बलमा 3 चौका र 6 छक्का सहित सर्वाधिक 61 रन बनाए। इङ्ग्लिसले 13 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 39 रन बनाए। ओपनर प्रियांश आर्य 24, प्रभव सिमरन सिंह 26 तथा निहाल बडोरा 15 रन जोडे। यसअघि पन्जाबले टस जितेर बलिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको आरसीबीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनायो। आरसीबीका पूर्व कप्तान विराट कोहलीले सर्वाधिक 43 रन जोडे। उनले 34 बलमा 3 चौका प्रहार गरे। कप्तान रजत पाटीदारले 26 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 26 रन बनाए। मयंक अग्रवालले 18 बलमा 2 चौका र 1 छक्काको सहयोगले 24 रन थपे। ओपनर फिल साल्ट 9 बलमा 16 रन, विलियम ब्लिस्टेन 15 बलमा 25, जितेश शर्मा 20 बलमा 24 तथा रोमरिया सेफोर्डले 17 रनमा आउट भए। पन्जाबका काइल जेमिन्स र हर्षदीप सिंहले समान 3 तथा अजमुल्लाह उमरलाई विजय कुमार वैशाख र युजवेन्द्र चहलले समान 1 विकेट लिए। एक चरणमा पन्जाब पहिलो र आरसीबी दोस्रो स्थानमा थिए। यी दुई टोली पहिलो क्वालिफायर खेलिसकेका थिए, जसमा पन्जाबलाई हराउँदै आरसीबी फाइनलमा पुगेको थियो। पन्जाबले दोस्रो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई हराउँदै पुनः आरसीबीसँगको भेट पक्का गरेको थियो। आइपिएलको उपाधि जित्ने आरसीबी आठौँ टोली हो। आरसीबी चौथो पटकको प्रयासमा च्याम्पियन भएको हो। यसअघि आरसीबी फाइनलमा 2009मा डेक्कन चार्जसँग 6 रनले, सन् 2011मा चेन्नई सुपर किङ्स र सन् 2016मा सनराइज हैदराबादसँग पराजित भएको थियो। पन्जाब दोस्रो पटक पनि उपविजेतामा सीमित रह्यो। 2014को फाइनलमा पन्जाब कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो। 2024को फाइनलमा पन्जाब कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो।